सर्वप्रथम सबैलाई नमस्कार है। चुनाव हो, निर्विरोध म विजय हुँदाखेरि चुनावको महत्त्व बुझिनँ मैले सायद है। चुनाव कस्तो हुन्छ अनि जनताको अगाडि गएर एउटा फेस गरेर त्यो चुनाव जित्नु र निर्विरोध जित्नुमा आकाश पताल फरक हुँदछ। फुटबल म्याच हेरेर फुटबल म्याचमा गोल लगाएर जित्नु र वाकओभर हान्नुमा धेरै भिन्नता पर्छ र यसपालि समष्टिभरिको योग्य उम्मेदवारहरू प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँसँग प्रतिस्पर्धा गरेर इलेक्सन लड्नु पाउँदा मैले खुसी अनुभव गरिरहेको छु। मैले एउटा आफूले आफूलाई मैले इलेक्सन सम्बन्धीमा जुन जनताको अगाडि जाने मौका पाएको छु त्यो मलाई खुसी लागिरहेको छ।
जित कतिको निश्चित रहेको तपाईँले?
निश्चित छु। हिजोको र्याली हेर्नुभयो, जित निश्चित छु, किनभने मैले पहिलाको 5 वर्षमा बहुत काम गरेको छु। बहुत विमल गुरुङ जस्तो मान्छेसँग पनि मैले त्यस्तो च्यालेन्जमा पनि मैले बहुत काम गरेको छु, किनभने विमल गुरुङ पनि त्यति बेला हामीसँग गोर्खाल्यान्डको आन्दोलनमा थियौँ। त्यो आन्दोलनको समयमा जिटिएमा बसेर आन्दोलनको समयमा भए पनि मैले बहुत काम गरेको छु, बहुत काम गरेको छु। त्यहाँदेखि पछि पनि मैले कोभिडको समयमा मैले व्यक्तिगत हिसाबले काम गरेको छु। त्यसले गर्दा म निश्चित छु जितमा, कुनै शङ्का छैन।
र सम्पूर्ण समष्टिका जनताले तपाईँलाई जहिले पनि चुनावको समयमा र अरू बेला पनि तपाईँलाई विशेष भाइ भतिजावाद गर्यो, विभिन्न आफ्नो मान्छेलाई मात्रै चेप्यो भन्ने एउटा जनगुनासो छ नि, यो बारे अलिकति अवगत गराउनुहोस् न।
हेर्नुहोस्, कसैले पनि कसैलाई औँलाउनु एउटा ठुलो कुरो होइन, तर एक औँलाले उता देखाइरहेको छ भने आफूलाई अन्य औँलाले चाहिँ आफूलाई देखाइरहेको हुन्छ अरे। हेर्नुहोस्, भाइ भतिजावाद केमा भएको छ, कहाँ भएको छ, लु भन्नुहोस् न त, एउटा कुरो प्रमाण दिनुहोस्। मैले मेरो समष्टि कमिटीको साथीहरूलाई नागेर, जो साथी समष्टि कमिटीको साथीहरू थियो उनीहरूले दिएको नाममा जे पनि काम भएको छ उनीहरू नै हो सब कुरो, र त्यसको जिम्मेवारी उनीहरू नै छ। तर आज ती साथीहरू आज त्यत्रो गरेर पनि मलाई छोडेर गइरहेको छन्।
हजुर, विशेष तपाईँको त्यो परिवारको एउटा सूची चाहिँ जहिले पनि सामाजिक सञ्जालमा भाइरल भइरहन्छ, त्यो सूची बारेमा अलिकति अवगत गराउनुहोस् न हामी।
हेर्नुहोस्, पोखरेल परिवार ठुलो छ, तर त्यो पोखरेल परिवारमा जति सूची आएको छ नि त्यसको नाम म पनि चिन्दिनँ, तीहरू डल्लै चिन्दिनँ म पनि है। हाम्रो परिवारमा त्यस्तो नाम भएको अरू छैन। र कहाँबाट त्यो सूची तयारी भयो, कसले सूची तयारी गर्यो, कसले के गर्यो, त्यो चाहिँ तपाईँहरूले यसो इन्क्वायरी गरेर यो मान्छे यहाँको हो, यो मान्छे यहाँको होइन, यो यस्तो हो भन्ने चाहिँ राम्रो हुन्थ्यो। त्यो सूचीमा हुने मान्छेहरू माफ गर्नु होला, म चिन्दिनँ, कतिजना म पनि चिन्दिनँ। त्यो बेकारको सूची हो, नभएको सूची हो, त्यो एउटा राजनीतिक प्रेरित सूची मात्र हो।
र विशेष तपाईँले रेलिङ कैजाले समष्टिलाई धेरै अन्य समष्टिहरूभन्दा एउटा सुन्दर बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ। बाटोको अवस्था एकदमै अन्य समष्टिहरू एकदमै स्तरीय छ, तर पनि किन युवाहरूले तपाईँको यति साह्रो घोर विरोधले अहिले तपाईँको एउटा विरोधमा उत्रिएका छन्, ती युवाहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, युवा भाइ बहिनीहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू एउटा नेपालीमा उखान छ नि, पहिला कान छाम्नु र मात्रै काग खेद्नु भनेर है, कागले कान लग्यो भन्दैमा भन्ने कुरो छ नि है। मैले समष्टिभित्र काम गरेको छु र म सबभन्दा, हेर्नुहोस्, सबभन्दा सजिलो व्यक्ति चाहिँ म हो तपाईँसँग काम गर्नुको लागि र काम गर्ने मान्छेलाई। हेर्नुहोस्, कसैलाई विरोध गर्नु, तपाईँहरू शिक्षित युवाहरूले चाहिँ तपाईँहरूले पहिला सोच्नुहोस् अनि म भएकोमा आउनुहोस् न, बस्नुहोस् न टेबलमा बसेर बात मारौँ न, एउटा राम्रो माहौलमा है, एउटा चिया पिउँदै। हेर्नुहोस्, मेरो कुनै तपाईँहरूमाथि त्यस्तो छैन र समष्टिलाई मैले जहिले पनि अगाडि र सही बाटोमा लाँदैछु। युवाहरू थुप्रो छन्, शिक्षित युवाहरू छन् र मसँग धेरै शिक्षित युवाहरू धेरैभन्दा धेरै जोडिएको छन् र तपाईँहरू पनि यदि कोही छुट्टिनु भएको छ भने सायद तपाईँहरू मसँग अप्ठ्यारो मानेर बाहिर बस्नु भएको छ, आउनुहोस्, बसौँ, त्यस्तो केही छैन।
र विशेष तृणमूल पार्टीले है भएको प्रमुखसँग चाहिँ एउटा गठबन्धनको रूपमा चुनाव लडेको थियो, तपाईँको समष्टिमा किन चाहिँ तृणमूल समष्टि कमिटीले तपाईँलाई सहयोग गरेन र यसमा दुई फाक भएर चाहिँ एउटा चुनावमा सहभागिता जनाए कि तपाईँसँग समष्टि कमिटीको तृणमूल समष्टि कमिटीको केही त्यस्तो मतभेदहरू केही रहेको छ?
हजुर, हेर्नुहोस्, राजनीति हो, हामी तृणमूल कङ्ग्रेस र हामीसँग गठबन्धन पनि छैन। हेर्नुहोस्, सिधा कुरो, हामी आफ्नो सिटमा लडाएको छौँ 45वटा सिटमा, टिएमसीले 10वटा सिटमा लडिरहेछ। हामी आफ्नो ब्यानरमा आफू आफू लडेको छौँ र त्यसमा कुनै कुरो छैन। र यहाँको हाम्रो समष्टिको कुरो के भन्नुहुन्छ भने कतिवटा समष्टिमा उनीहरूको क्यान्डिडेट नभएकोले गर्दा हामीलाई सघाउँदैछन्, तर हाम्रो समष्टिमा जो टिएमसीका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ समष्टि कमिटीका, ती साथीहरू हिजो अस्तिसम्म मैसँग बसेर मैसँग डुल्ने साथीहरू हो। सायद उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूको एउटा दुईवटा कोटहरू त मैले किनिदिएको पनि होला उहाँहरूकोमा है, उहाँहरूकोमा होला। मेरोबाट सम्पूर्ण कुरो लिएर मेरोबाट सम्पूर्ण कुरो गरेर चाहिँ आज उहाँहरूले विरोध गर्दैछन्। त्यसमा मेरो भन्नु केही छैन र उहाँहरूलाई पनि म अनुरोध गर्छु, साथीहरू यसरी हुँदैन, राजनीति लामो छ, ठुलो छ है, र त्यस विषयमा तपाईँहरूले पनि बुझ्नुपर्छ।
विशेष तपाईँको समष्टिको क्षेत्रफल निकै ठुलो छ है। सुम्बुकदेखिको तपाईँको सुरुवात भएर है लङ्गुरदाङसम्मको त्यो एउटा सीमारेखा छ। सुम्बुकवासीलाई योपालि तपाईँले पहिलाको पालि विगतमा केशवराज पोखरेलको समयमा उहाँहरूले भोट बाइकट गर्नुभएको थियो, योपालि उहाँको अवस्था कस्तो छ?
हेर्नुहोस्, केशवराज पोखरेलको समयमा पनि हामी एक भोटले हारेको थियौँ त्यो गन्जमती बुथ, खालि एक भोटले है, बिजेपीसँग। त्यो पनि बिजेपीले 234 भोट पाएको थियो, हामीले 233 भोट पाएको थियौँ, एक भोटले हारेको थियौँ है। यसपालि सुम्बुकको मुट एकदमै राम्रो छ र सुम्बुकमा योपालि एकदमै जनताहरू हाम्रो फेभरमा हुनुहुन्छ र नै त्यहाँको उम्मेदवारले उसको उम्मेदवारिता अन्तिम क्षणमा चेन्ज गर्यो है, उहाँले सरेन्डर गर्यो। किन उहाँको बुथ आफ्नै बुथमा पनि उहाँले सायद परिवार बाहेक अन्यको भोट नपाउने सिचुएसन भएर उहाँले आफ्नो उम्मेदवारिता फिर्ता गर्यो। त्यो एउटा सिधा भन्दा एउटा नामर्दापन जस्तो देखा पर्यो है। र म उहाँलाई पनि त्यही भन्छु, मैदान छोडेर भाग्नु चाहिँ राम्रो कुरो होइन। उहाँ मैदान छोडेर भाग्नु भएको छ र सुम्बुकको जनतालाई सेल्युट गर्छु म, सुम्बुकको दाजुभाइ दिदीबहिनीलाई सेल्युट गर्छु, ताकि तपाईँहरूले आफ्नो गाउँको एकजना भाइलाई छोडेर सही व्यक्तिलाई मलाई चुनिदिएकोले गर्दाखेरि सुम्बुकको मुट राम्रो छ र सुम्बुक योपालि हामी धेरै धेरै समष्टिमा एक नम्बर बुथको हिसाबले हामी भोट पाउँदैछौँ।
विशेष साम्सुमा तपाईँले बाटो खनिदिनु भएन भने त्यहाँनिर धेरै दिनसम्म जेसिबी लाग्यो है, अजय एडवर्डको जेसिबी लाग्यो र सायद त्यहाँ तपाईँलाई सायद भोट नदिने पनि व्यक्तिहरूले सल्लाह गरिरहेको छ। साम्सुको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? विशेष तपाईँको साम्सु त एकदम ससुराली घर पनि हो।
हेर्नुहोस्, साम्सु ठुलो एरिया छ, तल फेददेखि माथि टुप्पोसम्म। एडवर्डले एक पङ्क्तिमा सानो बाटो खनिदिनु भएको छ है, एडवर्डको भन्दैछ, अब म जान्दिनँ है। र एडवर्डको फाउन्डेसन र एडवर्ड अलिक अलग अलगै हो जस्तो मलाई लाग्छ है। कसैले सेवा गरेर राजनीति गर्नु चाहिँ त्यो अर्को कुरो हो। यदि मदर टेरेसाले पनि इन्डियामा राजनीतिमा हात लगाएको भए सायद प्रधानमन्त्री नै हुनसक्थ्यो होला या भारतवर्षको प्रेसिडेन्ट पनि हुनसक्थ्यो होला। र यो बानी चाहिँ कसैले सेवा गर्छ भने सेवाको भावनामा निक्लेर काम गर्नुपर्छ, त्यसलाई राजनीतिक फाइदा उठाउनु हुँदैन। र साम्सुको बुथमा हेर्नुहोस्, जुन ठाउँमा बाटो खन्यो सायद भोलिको दिनमा हामीले त्यहाँ सबभन्दा बेसी भोट पाउँछौँ, किनभने बाटो त खन्यो, अहिले पनि गाडी चल्दैन। किन अहिले पनि तपाईँको त्यहाँनिर पुरा स्लिप झरेको छ बाटोमा, अहिले पनि उसले बाटो पाउँदैन, के अरे गाडी चल्दैन। र भोलिको दिनमा त्यसलाई अलकत्र कसले लगाइदिने त? भोलिको दिनमा अलकत्र कसले लगाइदिने? र जनता बाटो छन् र जनताले, त्यहाँकै जनताले पनि सबैले हामीलाई भोट दिनुहुँदैछ।
साम्सुको बाटोलाई भोलिको दिनमा तपाईँले के सोच्नु भएको छ?
होइन, हामीले हेर्नुहोस्, हामीले सङ्कल्प पत्रमा साम्सुको दुइटै बाटो लगाएको छौँ है, फेददेखि टुप्पोसम्म डल्लै बाटो लाग्छौँ। अनि सङ्कल्प पत्र सँगसँगमा तपाईँले हिजो देख्नुभयो होला, मैले कोर्टमा गरेको एफिडेभिट पनि मैले तपाईँहरूको पब्लिकको अगाडि प्रत्येक बुथ बुथलाई दिएको छु। त्यो काम म गर्छु भनेर एउटा कोर्टको एफिडेभिट गरेर पनि दिएको छु। र म त्यो 100% मैले जति ठाउँ दिएको छु र सङ्कल्प पत्रमा जे जे लाग्छु त्यो अवश्य गर्छु। र त्यहाँदेखि पनि छोडेको कतिवटा कुरो छ है, छोडेको छ, त्यो कुरो पनि म अवश्य गर्छु।
विशेष लोवर रेलिङका जनताहरूले तपाईँलाई भोट त्यो केशवराज पोखरेलको समयमा पनि भोट बाइकट गरेको थिए र त्यहाँनिर पानी र बाटोको एउटा ठुलो समस्या छ र सायद योपालि पनि तपाईँहरूलाई कतिले हाम्रो पार्टीलाई समर्थन गरिरहेको होला। लोवर रेलिङको जनतालाई तपाईँले सम्झाउनुको निम्ति उहाँहरूको काम गरिदिन्छु भनेर के अपिल गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, लोवर रेलिङ क्षेत्रमा पानीको सबभन्दा ठुलो आवश्यकता छ र पानीको टेन्डर अस्ति भएर पाइप झरिसक्यो, केही दिन अगाडि इलेक्सनको अगाडि पाइप झरिसकेको छ। लोवर रेलिङमा पानीको समस्या समाधान भयो। बाटोको कुरो पल्लो एक छेउको दुई चारजना भाइहरूले बाटो माग्दैछन्। पहिला हामीसँग मागे, ठुलो समष्टि भएको थिएन। त्यहाँदेखि गएर पोहोर इलेक्सनको अगाडि के अरे विमल दाससँग गएर बाटो मागे, इलेक्सनमा विमल दासले सघाए, त्यहाँदेखि भएन। त्यहाँदेखि हिजो अस्ति फेरि उहाँहरू टिएमसी पार्टीमा गएर त्यहाँ के अरे हाम्रो एमपी धरिक लगेर बाटो बनाइदिइहाल्नु भनेर तपाईँहरूले सायद प्रेस मिडियामा आएको थियो है, बाटो बनाइदिइहाल्नु भनेको थियो, एमपीलाई लिएर गएको थिए, फेरि बाटो बनिएन र अहिले फेरि तोसरोटी खाँदैछन्। र त्यस्तो जनतालाई, त्यस्तो ठाउँको साथीहरूलाई हेर्नुहोस्, सायद उहाँहरूले पनि गर्नु सक्नुहुन्छ होला, मेरो मात्रै जिम्मेवारी होइन, उहाँको पनि जिम्मेवारी हो। उहाँ खुद एमपी झार्नु भएको थियो, सायद एमपीले गरिदिनुहुन्छ होला। तर मैले सङ्कल्प पत्रमा हालेको छु, त्यहाँ बाटो मात्रै होइन, लिङ्गे खोलामा ब्रिज पनि हुनुपर्छ र त्यो गराउँछु म। मैले गराएको छु, मैले दिएको वचन, पानीको वचन दिएको थिएँ, पानी वचन पुरा गरेँ। अब लिङ्गे खोलामा यो बाटो मात्रै होइन, लिङ्गे खोलामा ब्रिज लगाएर लिङ्ग्या र तामसाङ, सुक्या र बिजनबारी म अवश्य जोडाउँछु।
र विशेष हिजो मात्रको चुनावी जनसभामा तपाईँको एउटा भिडियो भाइरल भइरहेको थियो एउटा गाडीको विषय लिएर, त्यो भिडियोबारे हामीले के अवगत गराउनुहोस् न, के हो सत्य?
दामी कुरा सुन्नुभयो, सोध्नुभयो, एकदम धन्यवाद तपाईँलाई है। हामी र्याली लिएर कैँजोले बजारदेखि बाहिर निक्लिँदै थियौँ, सुम्बुकतिर प्रस्थान गर्दै थियौँ। त्यस बखत बाटोमा एउटा अल्टो आउँदै थियो उकालो र अल्टो एकदमै बिचबाट आउँदै थियो र मैले त्यो भिडियो डल्लै हेर्नुहोस् तपाईँले, पहिला मैले नमस्ते गरिकन अलिक साइड गरिदिनुहोस् न भने है, भित्रबाट तेरो बाटो हो भन्ने खबर आयो। यसो हेरेँ, टिएमसीको हाम्रो समष्टिको प्रेसिडेन्ट रहेछन् है। मलाई खुद त्यसै भनेको छ, तेरो बाटो हो र छोड्नु भनेको छ। मेरो पालि हेर्नुहोस्, उसले त्यसो भनिसकेपछि सायद मैले पनि उसलाई केही भन्न खोजेको थिएँ, तर मलाई बिना बित्थामा साथीहरूले यसो तान्यो मलाई, त्यति मात्र हो, केही पनि भएको छैन। तर मलाई भित्रबाट तेरो बाटो हो भनेको छ र त्यो भिडियो डल्लै हेर्नुहोस्, मैले नमस्ते गरेको छु, पहिला मैले नमस्ते गरेको छु, त्यहाँदेखि त्यो काण्ड पछि र त्यो भिडियो क्रप गरेर हालेको छ। त्यो भिडियोलाई अगाडिदेखि पछिसम्म देखाइदिने म तपाईँहरू प्रेस मिडियालाई पनि अनुरोध गर्छु।
र विशेष त्यो भिडियोमा तपाईँ त्यो भिडियोलाई लिएर सामाजिक सञ्जालमा यति साह्रो तपाईँमाथि आरोप प्रत्यारोपहरू भइरहेको छ है, र त्यो सम्पूर्ण भाइरल भिडियो गर्ने व्यक्तिहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, मान्छेको एउटा यो स्वतन्त्र हो, स्वतन्त्र छ प्रेस मिडिया र उहाँहरूले भाइरल भिडियो गर्नुभयो, के गर्नुभयो, यो राजनीतिक प्रेरित हो। मैले अहिलेसम्म हिजो जो मसँग थिए उनीहरूले जान्दछन्, जसले सायद त्यो भिडियो खिच्दै थिए उनले पनि त्यो कुरो सबै कुरो जान्दछन्। त्यो कुरो सबभन्दा पहिला त्यसको असलियत के हो त्यो कुरो पत्ता लगाउनु ठुलो कुरो हो। त्यो भएको कुरोलाई क्रप गरेको भिडियो, कुनै कताको भिडियो त्यसलाई गरेर देखाउनु त्यो एउटा गलत हो। र ती शिक्षित जसले गर्दैछन्, एउटा शिक्षित जमातले गर्दैछन्, त्यो चाहिँ गर्नु चाहिँ एउटा उहाँहरू शिक्षित हुँ भनेर भन्नु पनि यो एउटा उहाँहरूले पनि सायद सोच्नुपर्छ त्यस विषयमा चाहिँ। त्यस कारणले गर्दा यस्तो अफवाह भिडियो बिना बित्ताको भिडियो देखाएर अफवाह नफैलाइदिने म तपाईँलाई अनुरोध गर्छु।
र विशेष त्यो भिडियोको माध्यमद्वारा चाहिँ के सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो, तपाईँले चाहिँ एउटा आफ्नो समष्टिमा चाहिँ एउटा दादागिरी गरेको, गुन्डागिरी गरेको भन्ने एउटा अफवाह फैलिरहेको छ, र के तपाईँले त्यस्तो साँच्चै गर्नुभएको थियो?
हेर्नुहोस्, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, मेरो पार्टीको अध्यक्ष अनित थापा र हामी महासचिव अमर लामा, हामी दादागिरी गर्ने व्यक्ति होइन। हामी पहाडबाट दादागिरी हटाउन चाहँदैछौँ, हामी पहाड शान्ति राख्न चाहँदैछौँ, पहाडलाई विकास गर्न चाहँदैछौँ। तर यस्ता व्यक्तिहरू जो छन्, यी व्यक्तिहरूले चाहिँ तपाईँहरूले उनीहरूले आफै जानी जानी बुझी बुझी पहाड अशान्ति बनाउँदैछन् र नभएको कुरो फिजाएर पहाडमा एउटा फेरि पहाडमा उहाँहरूको है के भनौँ, उहाँहरूको आफ्नो खाने मेलो भनौँ न, एउटा उयो गर्ने तरिका है, त्यो फेरि स्थापित गर्न चाहँदैछौँ। त्यसको चाहिँ म घोर विरोध गर्छु। पहाड शान्ति राख्नुपर्छ। मेरोबाट कुनै गल्ती भएको छैन यो विषयमा र म गर्दिनँ पनि, र अरूले गर्नेले पनि प्रशासनले कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
र विशेष रेलिङ कैँजोले क्षेत्रबाटै उम्मेदवारिता दिने रिना तामाङसँग पनि तपाईँको केही भनाभरी भएछ र उहाँले पनि पुलबजार थानामा एफआइआर गर्नुभएको छ। र त्यो उहाँले भन्नुहुन्छ कि तपाईँले उहाँलाई अभद्र व्यवहार गर्नुभयो भन्ने, यो बारेमा अवगत गराउनुहोस् न हामीले, के हो रिना तामाङको?
हेर्नुहोस्, यो पनि कुरा राम्रो गर्नुभयो। बहिनी रिना है, बहिनी रिनाले उम्मेदवारिता हाम्रै समष्टिबाट मसँगै गर्नुहुँदैछ है। एउटा खुसी कुरो, हामीसँग एकजना चेली पनि मैदानमा छिन् है, खुसी कुरो। म सधैँ उहाँको लाई भेट्छु, जान्छु, बात मार्छु, एउटा चिनजान छ। मेरो प्रत्येक उम्मेदवारसँग मेरो त्यो सम्बन्ध छ र उहाँहरूसँग भेट्छु, इत्रिन्छु, जिस्किन्छु, राम्रो। उहाँ भोट माग्दै आउनुभएछ है मेरो पार्टी अफिसमा। म जहाँ पार्टी अफिसमा थिएँ, मेरो पार्टी अफिसमा आएर भन्नुभएको छ, तपाईँले त्यो भिडियो देख्नुहुन्छ, क्लिप देख्नुहुन्छ, सायद उहाँलाई सोध्नुहोस् भन्नुहुन्छ। मेरो दैलोमा आएर चाहिँ सिधै भन्नुभयो, मलाई भोट दिनु नत्र भने सतीश पोखरेललाई पनि नदिनु भन्थ्यो। म बिचमा बसेर लेख्दै थिएँ। त्यसो भन्दा मलाई हेर्नुहोस्, मेरै अफिसमा आएर मलाई भन्दा एकजना चेलीले, एकजना क्यान्डिडेटले शोभा दिँदैन। मेरो पालि उहाँलाई भन्दै, बहिनी तपाईँ जानुहोस्, यस्तो कुरो यहाँ नगर्नुहोस्, अरू ठाउँ गएर गर्नुहोस् भनिदिएको थिएँ। त्यो भिडियो हेर्नुहोस्, क्लिप हेर्नुहोस्, मेरो पार्टी अफिसभित्र मेरो पार्टी, म अहिले यहाँ जुन दोकानभित्र छु त्यस्तै मेरो पार्टी अफिसभित्रको कुरा हो त्यो। र कसै पनि उम्मेदवार अर्काको पार्टी अफिसमा जाने कुरा छैन, जानु हुँदैन र गएर त्यस्तो कुरा त झन् गर्नै हुँदैन। हेर्नुहोस्, हाम्रो साथीहरूले भाइहरूले अझ उहाँलाई त अझै बेइज्जत गर्छौँ भन्दै थिए। मैले भन्दै त्यसो नगर, दिदीबहिनी तात्तिरहेको थिएँ, के गरेको यसले भनेर मैले सम्झाएँ उहाँहरूलाई। हेर्नुहोस्, एकजना चेलीले यसरी नभएको कुरो लाउनु हुँदैन र उहाँले मेरो पार्टी अफिसभित्रको कुरो सायद उहाँलाई सोध्नुहोस् र सायद उहाँले भन्नु पनि भएको छ, कसैको पार्टी अफिसमा त्यसो गर्नु हुँदैन। मैले यहाँ अर्काको दोकानमा आएर यहाँ यो दोकानमा यहाँ सामान नकिन परकिन भन्नु हुँदैन है। त्यस्तै मेरो अफिसमा आएर उहाँले गर्नु हुँदैन, यो उहाँको गल्ती हो, बहिनीको गल्ती हो। यस्तो गल्ती चाहिँ नगरेको राम्रो मलाई लाग्छ।
हजुर, र प्रेस विज्ञप्तिको क्रममा उहाँले भोलि दिनमा तपाईँले उहाँसँग सम्झौता गर्न चाहने, म सम्झौता गर्न राजी छु भन्नुभयो, के उहाँसँग सम्झौता गर्नुहुन्छ?
किन गर्दिनँ, किन गर्दिनँ? मेरो गाउँको बहिनी हो। आहा, एकदम सहृदय। हेर्नुहोस्, राजनीति त भोलि सकिन्छ, भोलि इभिएममा भोट त्यहाँ उयो भइसकेपछि, इभिएम क्लोज भइसकेपछि भोट सकिन्छ। मेरो गाउँले हो नि त, मेरो गाउँले हो, मेरो गाउँको बहिनी हो। कैँजल र रेलिङ ओर्लोपट्टि पल्लोपट्टि सधैँ भेट्ने, शुभ अशुभ। म त प्रत्येक शुभ अशुभमा जान्छु, बिहा मरौमा भेट्ने हो, हाट बजारमा भेट्ने हो, फुटबल भलिबलमा भेट्ने हो। त्यस्ता बहिनीसँग म किन दुश्मनी गर्नु? म एकदम रेडी छु र म बहिनीलाई उहाँ खुद मेरै अफिसमा आएको, तर पनि एउटा दाजु भएको नाताले म उहाँलाई एउटा खदा लाएर लु सरी बहिनी म एकदम भनिदिन्छु, त्यसमा कुनै केही छैन, केही छैन त्यसमा।
र रिना तामाङको भिडियोलाई हेरेर तपाईँलाई फेरि पनि एउटा नराम्रो तपाईँको चरित्रमा दाग लाउने खालको कमेन्ट गर्ने व्यक्तिहरूलाई यस च्यानलद्वारा नै तपाईँ के भन्न चाहनुहुन्छ कि उहाँसँग तपाईँले माफी मागिसक्नुभयो?
हेर्नुहोस्, बिना बित्थाको कमेन्ट्स गरेर आफू शिक्षित नबनिदिनुहोस्। मेरा सोसियल मिडियामा कमेन्ट्स गर्ने भाइ बहिनीहरूलाई फेक आइडी खोलेर आफ्नो मनको कुरा अर्कालाई नभनिदिनुहोस्। त्यो तपाईँहरूको चरित्र हो, तपाईँहरूको चरित्र सुधार्नुहोस् र मात्र पहाड शान्ति हुन्छ, विकास हुन्छ र हाम्रो जाति माथि पुग्न सक्छौँ भन्ने म तपाईँहरूसँग अपिल गर्न चाहन्छु।
र अन्तमा सम्पूर्ण आफ्नो समष्टिका सम्पूर्ण जनता मतदाताहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, रेलिङ कैँजले समष्टिको सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई त्यही भन्न चाहन्छु। सतीश पोखरेल भनेको मैले अस्ति भनेको छु, तपाईँहरूको मर्दाको मलामी हो, जिउँदोको जन्ती हो। हरेक कुरोमा तपाईँसँग साथमा थिएँ र फेरि पनि हुन्छु। म सधैँभरि तपाईँसँग छु र रहन्छु। मैले समष्टिको प्रत्येक बाटो कहाँदेखि कहाँ पुगेको छ, कसको भान्साघर कता फर्केको छ, कसको दैलो कता फर्केको छ, म सबै जान्दछु। कसको घरमा कति भाइ बहिनीहरू शिक्षित छन्, कसको घरमा बुढाबुढी छन्, त्यो सबै जान्दछु। त्यस कारणले गर्दा एक मौका यसपालि क्यान्डललाई दिनुहोस्, दुईवटा मोमबत्तीलाई दिनुहोस्। किनभने यसपालि जितेको चौकीमा अनित थापा चेयरम्यान बस्दैछ भने यहाँबाट विकास गर्नु हो भने क्यान्डलको चिन्हले भोट पाएर दार्जिलिङ पुगेकै हुनुपर्छ र एक मौका दिनुहोस्। तपाईँहरूको लागि 5 वर्ष सेवक भएर तपाईँहरूको सेवकको रूपमा म काम गर्नेछु।
र अन्तमा सम्पूर्ण पहाडका जनता जसले समष्टिदेखि बाहिर पनि तपाईँको भिडियोहरू हेरेर तपाईँमाथि एउटा नराम्रो शङ्का उपशङ्का गरिरहेको होला, ती पहाडवासीलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ? विभिन्न राजनीतिक दलका नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म पेसागत नाताले म शिक्षक हो है, अनि अर्को हिसाबले म पार्टीको भाइस प्रेसिडेन्ट हो, भारतीय गोर्खा प्रजातन्त्री मोर्चाको केन्द्रीय समितिको भाइस प्रेसिडेन्ट हो, म भूतपूर्व सभासद पनि हो र मैले त्यस्तो काम गरेको छुइनँ र गर्दिनँ। यदि त्यस्तो गर्ने भए पार्टीले मलाई योपालि फेरि विश्वास गरेर टिकट दिन्थेन। त्यस्तो गर्ने भएदेखि मलाई जनताको अपार जनताले साथ दिन्थेन। यो बेकारको कुरो हो, यस्तो कुरोमा नलागिदिनुहोस्। तपाईँहरूलाई म अपिल गर्छु, तपाईँहरू सही कुरो के हो त्यो कुरो लाग्नुहोस्। मैले कतिजनाको घर बनाइदिएको छु, कतिजनालाई आफ्नो जग्गा जमिन दिएको छु, कतिजनालाई ट्रिटमेन्ट गराएको छु, बिमारीहरू साथ ब्लड क्यान्सरको ट्रिटमेन्टलाई कतिजनालाई बिमारीहरूलाई मैले गराएको छु। त्यो कुरोहरू पनि तपाईँहरू सोधिदिनुहोस्, गरिदिनुहोस् र यो कुरो बेकारको अफवाहमा नलागिदिनुहोस्। साँचो कुरो के हो, सतीश पोखरेल के हो र सतीश पोखरेलले के के काम गरेको छ, प्लिज त्यो पनि तपाईँहरूले पत्ता लगाइदिनुहोस्। म त्यही अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
र मैले एउटा कुरा एकदम सोध्नु तपाईँलाई बिर्सेछु कि तपाईँले जब चुनावको निम्ति उम्मेदवारी त दिनुभयो र तपाईँको आफ्नो पार्टी कार्यकर्ताहरूले चाहिँ आफ्नो तपाईँलाई छोडेर जाने गए, समष्टि नै विघटन भयो, यसको मुख्य कारण पनि अलिकति जनाइदिनुहोस् न। त्यसले गर्दाखेरि तपाईँको अलिकति तपाईँलाई भोटमा असर हुनु पनि सक्छ।
हेर्नुहोस्, तपाईँले राम्रो कुरा सुन्नुभयो। भोट असर होइन, हिजोको जुन जनसलाभ देख्नुभयो त्यो उनीहरूको एगेन्स्टमा हो। मैले त समष्टि खुल्ला छोडिदिएको थिएँ, कसलाई के गर्छौ, कसलाई कता राख्छौ, के गर्छौ उनीहरूलाई दिएको थिएँ। तर त्यो सँगसँगैमा उनीहरूले अझै ठुलो खोजे, क्यान्डिडेट खोजे र क्यान्डिडेट उहाँहरूले कोसँग गर्नुहोस् त, समष्टिको हाम्रो पार्टी र झन्डासँग बस्ने, मेरो पार्टी र मेरो झन्डासँग बस्ने, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि आस्था र भरोसा राख्ने, अनित थापामाथि आस्था र भरोसा राख्ने मान्छेहरूसँग गर्नु भएन। उहाँहरूले खालि विपक्षीको कुरा सुन्नुभयो, विपक्षीले हाम्रो साथीहरूलाई नचाह्यो, साथीहरूको त्यही विपक्षीको कुरामा साथीहरू नाचेकोले गर्दाखेरि उहाँहरू छोडेर जानुभयो। ठुलो भाग खोज्दाखेरि सानो कुरो पनि उहाँहरूको उम्क्यो र उहाँहरू छोडेर गइसकेपछि हिजो तपाईँहरूले देख्नुभयो त समष्टिको जनताले, जनता अगाडि बाटोमा आएर 2007 को जस्तो नाच्यो खुसीले। र म च्यानल मार्फत त्यही भन्दैछु, जति पनि साथीहरूले छोडेर गएको छन् नि, हेर्नुहोस्, उहाँहरूलाई समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिकमा मोर्चामा दैलो बन्द भएको छ। जति हाम्रा साथीहरू छन्, जति अहिले खट्ने साथीहरू छन्, जति पुरानो साथीहरू छन्, उहाँहरू आएपछि पुरानो साथीहरू गएको थिए, आज ती पुरानो साथीहरू 2007 देखिको साथीहरू जोडिँदैछन्। त्यस कारणले गर्दा उनीहरू जानुको लागि चाहिँ मेरो लागि सबभन्दा ठुलो राम्रो भयो, सबैभन्दा राम्रो भयो। र त्यसले गर्दा जनता तलबाट एउटा अत्तालिएर आवेशमा आएर हामीसँग नाच्दैछन्, बाटोमा खुसी मनाउँदैछन् र भन्नुहुँदै थियो, सतीश दाजु तपाईँले नराम्रो मान्छेको साथमा हुनुहुन्थ्यो, आज छोड्यो, हामी खुसी छौँ र आज तपाईँ जस्तो व्यक्तिसँग हामी साथमा छौँ भनेर उहाँहरू आउनु भएको छ है। त्यसले गर्दा उहाँहरू छोडेर पार्टी सङ्गठनको निम्ति चाहिँ मजबुती भएको थियो। उहाँहरू आफ्नो खुट्टामा होइन, अर्काको खुट्टामा, अर्काको गीतमा नाच्नु हुँदै थियो।
र विशेष जिएनएलएफमा धेरै वर्षसम्म सक्रिय सदस्यको रूपमा, कार्यकर्ताको रूपमा रहेर आफ्नो जीवन चलाए तापनि अन्तमा अहिले सुरेन गुरुङ उहाँले तपाईँको पार्टी र तपाईँलाई समर्थन जनाउनु भयो। भोलि दिनमा उहाँलाई त कस्तो तपाईँले ओहदामा राख्नुहुन्छ अथवा उहाँलाई कतिको तपाईँले स्थान दिनुहुन्छ, त्यहाँबाट अलिकति जनाउनुहोस्।
हेर्नुहोस्, सुरेन गुरुङ साथी त एउटा राजनीति सिद्धान्तमा बस्ने व्यक्ति हुन् है। उहाँ विपक्षमा बसे पनि उहाँ सिद्धान्तमा बस्ने व्यक्ति हुन्। सुरेन गुरुङ लगायत उहाँसँग टिम थुप्रो हामीसँग जोडिनु भएको छ है, जो हामीले पर्दाको पछि बसेर अहिलेसम्म काम गर्नुहुँदैछ। टिएमसीको साथीहरू जो बाहिर बसेर हामीलाई सपोर्ट गरेर काम गर्नुहुँदैछ है। त्यति मात्र नभएर अहिले अजय एडवर्डको के अरे कब्जा पार्टीको साथीहरू पनि हामीसँग भित्र बसेर काम गर्नुहुँदैछ है। हिजो त एकजना प्रेसिडेन्टले अत्तालिएर आएर, दङ्ग्या प्रसादको प्रेसिडेन्टले अत्तालिएर आएर है मेरो सपोर्ट छ भनिकन सबै जनताको अगाडि भन्नुभयो। त्यस्तो थुप्रो साथीहरू हामीसँग जोडिएर काम गर्दैछन्। उहाँहरू एउटा राजनीतिक बुझ्ने मान्छे, सक्षम व्यक्ति हुन्छ। उहाँहरू समष्टि होइन, केन्द्रीय समितिमा बसेर एउटा पार्टीको आगामी कार्यक्रम बनाउने मान्छे हो, निर्धारित गर्ने व्यक्तिहरू। उहाँहरूलाई सही ठाउँमा राखेर हामी सही पहाडलाई दोहोऱ्याउनलाई सही ठाउँमा लगेर हामी काम गराउँछौँ।
र तपाईँ एउटा पार्टीको उपाध्यक्ष भएको नाताले है, पुल बिजनबारी गोक समष्टि, चुङथुङ मारेबुङ तामसाङ समष्टि र रेलिङ कैजले समष्टिमा तपाईँहरूको आफ्नो उम्मेदवार हुनुहुन्छ, उम्मेदवारिता दिइरहनु भएको छ र यी समष्टिका जनतालाई तपाईँ पार्टीको पक्षबाट के अपिल गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, म योभन्दा अगाडि एमएलए इलेक्सनमा चारवटा समष्टिको एउटा कोअर्डिनेटर भएर खटेको थिएँ। रिम्बिक लोधोमा, रेलिङ कैँजले, पुल बिजनबारी र चुङथुङ मारेबुङ तामसाङ है, यो चारवटा समष्टि लगायत सुकिया माने भन्ज्याङको यताको पार्ट, माने भन्ज्याङदेखि लगेको यता मजुवा ग्राम पञ्चायतको पार्ट, हामी यो प्रत्येक ठाउँ प्रत्येक व्यक्ति नै जित्दैछौँ, हामी जित्दैछौँ, दार्जिलिङ होल एरिया जित्दैछौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई भन्दैछु है, हामी तपाईँहरू सबैलाई म एउटा अपिल गर्छु, जित्ने मान्छेलाई साथ दिनुहोस्, जित्ने पार्टीलाई साथ दिनुहोस्, नत्र भने फेरि जतिको जस्तो एमपी र एमएलए इलेक्सन जस्तो हुन्छ, केही गर्न सक्दैन, पहाड लथालिङ्गै र भत्ताभुङ्गै हुन्छ एउटा राजनीतिक स्वार्थको निम्ति। र हामी अनित थापालाई त्यो चौकीमा बसाउनुको निम्ति, अनित थापालाई सही बाटो पहाडलाई सही बाटो देखाउनु निम्ति तपाईँहरू सबैले क्यान्डलको चिन्हमा भोट लाएर विजय बनाउनुहोस् भन्ने म अपिल गर्न चाहन्छु।
हुन्छ, तपाईँले समय दिनुभयो त्यसको निम्ति विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।